चीन र जापानको पछिल्लो विवादको सुरुवात गत नोभेम्बर 7 मा भएको हो। सो दिन संसदमा सम्बोधन गर्दै जापानकी प्रधानमन्त्री सानाई ताकाइचीले ताइवानमा चीनले सैन्य शक्ति परिचालन गरे त्यसको प्रतिवाद गर्ने र आफ्नो तर्फबाट सैन्य हस्तक्षेप गर्न बाध्य हुने अभिव्यक्ति दिएकी थिइन्। चीनले ताइवानमा चाल्ने कदम जापानका लागि समेत घातक हुन सक्ने उनको कथन थियो। प्रधानमन्त्री ताकाइची त्यतिकैमा रोकिनन्। सामूहिक आत्मरक्षाका लागि रणनीतिक साझेदार अमेरिकाले ताइवानको शान्ति र स्थायित्वका लागि समर्थन गर्नुपर्ने माग समेत गरेकी थिइन्। उनको यो अभिव्यक्तिले चीनलाई झस्काएको देखिन्छ। त्यसो त सन् 1895 देखि सन् 1945 सम्म ताइवान जापानको उपनिवेश थियो। पछि माओ सेतुङको कम्युनिस्ट सेनाबाट पराजित भएपछि ताइवानले चाङ काई सेकका राष्ट्रवादी नेताहरूलाई शरण दियो। आज बेजिङले ताइवानलाई अभिन्न अङ्गको रूपमा हेर्दै आएको छ। तर ताइवानले आफ्नो सार्वभौमिकतामा जोड दिँदै कम्युनिस्ट शासनभन्दा पर राखेर स्वतन्त्र अस्तित्वका लागि प्रयासरत छ। यस्तो परिदृश्यमा जापानकी प्रधानमन्त्रीको अभिव्यक्तिलाई बेजिङले चीनको आन्तरिक मामिलामा हस्तक्षेप र सार्वभौममा खतराको रूपमा लिएको छ र उसले ताकाइचीलाई आफ्ना अभिव्यक्ति फिर्ता लिन र माफी माग्न भन्दै वाक युद्ध छेडेको छ। त्यस्तै ताकाइची झुक्न नमानेपछि चीनले विभिन्न माध्यमबाट जापानमाथि दबाव सृजना गर्न खोज्दैछ। चीनको कम्युनिस्ट नेतृत्वले आफ्ना नागरिकलाई जापान भ्रमणमा नजान चेतावनी दिनु बेजिङको आक्रामक नीति एउटा हो। अर्कोतर्फ विद्यार्थीहरूलाई जापानमा अध्ययनका लागि जाने योजनामा पुनर्विचार गर्न भनेको छ। जापानमा पश्चिमा शक्तिको प्रभाव बढ्न सक्ने आकलनसहित बेजिङले जापानी समुद्री खाना आयातमा स्थगन गरेको छ। जापानी कलाकारको सांगीतिक कार्यक्रम र चलचित्र प्रदर्शनी रद्द गरिएको छ। यस्तै तटरक्षक र नौसेनाका जहाज जापान प्रशासित सेनकाकु टापुतर्फ पठाउन थालिएको छ। यसरी हेर्दा बेजिङ जापानलाई एक्ल्याउन र अन्तर्राष्ट्रिय रूपमा दबाब दिन कूटनीतिक प्रयासमा केन्द्रित छ। डिसेम्बर 9 मा अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर संयुक्त राष्ट्रसंघको सभामा द्वितीय विश्वयुद्धमा नरसंहारमा जापानको भूमिकालाई लिएर आलोचना, डिसेम्बर 4 मा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग द्विपक्षीय भेटमा चीनको कोर इन्ट्रेस्ट मानिएको ताइवान मामिलामा जापान विरुद्ध आफूलाई समर्थन गर्न दबाब दिनु त्यसको उदाहरण हो। चीन जापान बीच कूटनीतिक तनाव डिसेम्बरको सुरुवातमा नै उत्कर्षमा पुगेको थियो, किनभने जापानले चीनमाथि ओकिनावा नजिकैका जापानी लडाकु विमानहरूमा चिनिया सैन्य राडार निर्देशित गरेको आरोप लगाएको थियो। त्यसपछि चीन जापानको तनाव व्यापारमा पनि पोखियो। जापानमा सबैभन्दा धेरै पर्यटक आउनेमा चीन पाँचौं मुलुक हो। बेजिङले जापानमाथि दबाव बढाउँदा त्यसले जापानी अर्थव्यवस्थामा उल्लेखनीय प्रभाव पार्ने विश्लेषकहरू बताउँछन्। एक तथ्याङ्क अनुसार चीनको रवैया परिवर्तन नभएमा जापानले 14.2 बिलियन अमेरिकी डलर घाटा बेहोर्न सक्छ। त्यसो त जापानले उपनिवेश बनाएकोमा दक्षिण कोरियासँग पटक पटक माफी मागेपछि चीनसँग भने त्यसको संकेत देखाएको छैन। त्यसमा चीनको अर्को चित्त दुखाइ हो। चीन जापान बीच विवादको अनेकौं रूप र फेहरिस्त छ। सन् 2000 को दशकको सुरुमा जापानी प्रधानमन्त्रीले यासुकुनी युद्ध स्मारक मन्दिरमा गरेको भ्रमण र जापानी इतिहासका पाठ्य पुस्तकमा गरिएका संशोधनले चीनभरि जापान विरोधी व्यापक प्रदर्शन भएका थिए। सन् 2010 मा जापानको तटरक्षकको जहाजसँग चिनिया जहाज ठोकिएपछि जापानले चिनिया कप्तान र उनका चालक दललाई पक्राउ गरेपछि रुष्ट बेजिङले जापानमा दुर्लभ खनिजको निर्यात रोकेको थियो। त्यसपछि सन् 2012 मा जापानले विवादित सेनकाकु टापुलाई राष्ट्रियकरण गरेपछि झस्किएको चीनले इस्ट चाइना सीमा सैन्य उपस्थितिलाई बढावा दियो। जापानको युद्धकालीन इतिहास र चीनको आर्थिक तथा सैन्य उदयलाई ध्यानमा राख्दा सन् 1972 मा दुवै देशले कूटनीतिक सम्बन्ध सामान्यीकरण गरे पनि चीन जापान सम्बन्धमा कूटनीतिक विवाद नियमित जस्तै देखिन्छन्। यद्यपि बेजिङ र टोकियोले यस्ता विवादहरू व्यापार तथा व्यवसायमा असर नपर्ने गरी कुशलतापूर्वक व्यवस्थापन गर्दै आएका थिए। त्यसो त जापानी लगानी र आर्थिक सहायता चीनको औद्योगिक आधुनिकीकरणको प्रमुख आधार बनेको थियो र दुवै देशबीच निकट व्यापारिक सम्बन्ध विकास भएको छ। सन् 2000 को दशकमा चीन जापान बीच खटपट सुरु हुँदा तत्कालीन जापानी प्रधानमन्त्री सिन्जो आबेले सन् 2006 मा पहिलो विदेश भ्रमण बेजिङ रोज्दै सम्बन्ध सुधारको पहल गर्दै साझा रणनीतिक स्वार्थमा आधारित पारस्परिक लाभदायक सम्बन्ध भएको घोषणा गरेका थिए। आबेको त्यही घोषणाको जगमा आपसी मतभेद र तनावलाई व्यवस्थापन गर्ने गतिलो माध्यम नबनेको होइन, तर यसपालि चीन जापान बीच उत्पन्न खटपट जटिल भू राजनीतिक विवादतर्फ उन्मुख देखिन्छ। जापानी प्रधानमन्त्री ताकाइचीले आफूलाई कट्टर रूढिवादी नेताको रूपमा स्थापित गराउँदै आफ्ना गुरु आबेको धनी मुलुक र बलियो सेना बनाउने जस्ता नीतिगत एजेन्डालाई अघि बढाउन अग्रसर छिन्। उनले जापानलाई सबल तुल्याउने र अमेरिकासँगको रणनीतिक सहकार्यलाई अझ विस्तार गर्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै आएकी छन्। त्यसैले कतिपय विश्लेषकले चीन जापान बीच अहिले भइरहेको मतभेदलाई आश्चर्य मान्न नपर्ने बताउँदै आएका छन्। खास गरी ताकाइचीले आफूलाई चीन विरुद्ध प्रखर रूपमा उभिने र चाइना हकको संज्ञा दिने कडा आलोचकको रूपमा उभ्याएकी छन्। लगातार ताइवानको भ्रमण तथा ताइपेईसँग अर्ध सुरक्षा गठबन्धन निर्माण त्यसका केही उदाहरण हुन्। यस्तै कदमबाट उनले ताइवानको सुरक्षालाई जापानको सुरक्षासँग प्रत्यक्ष रूपमा जोडेको र ताइवान मामिलालाई अमेरिकी गठबन्धनलाई केन्द्रमा राखिएको बुझ्न जरुरी छ। ताकाइचीले चीन विरुद्ध लिएको अडानका लागि आफ्नै देशभित्र आम नागरिकको तहमा समर्थन पाए पनि विपक्षी दलको साथ खासै नपाएको टिप्पणी भइरहेका छन्। बेजिङसँग बलियो सम्बन्ध भएको कोमेइटी पार्टी वर्तमान जापानको गठबन्धन सरकारमा आबद्ध नहुनुले ताकाइचीको चीनसँग लड्ने रणनीतिलाई असर पार्ने देखिन्छ। चीन र अमेरिका बीचको बढ्दो प्रतिस्पर्धाको समयमा जापानले आफूलाई अहिलेको अवस्थामा कसरी अघि बढाउन सक्छ या चीनसँगको ताइवानलाई कुन हदसम्म लैजान सक्छ भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण छ। नजिकको छिमेकी चीनसँगको पौठे जोरीलाई निरन्तरता दिँदा आउन सक्ने जोखिम वहन गर्ने सामर्थ्य उसले बनाउन सक्नेमा कतिपयले आशंका व्यक्त गरिरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।